बनाउने।
नेपाल तेक्वान्दो सङ्घको 8औं अधिवेशनमा मन्त्री बीराज भट्टद्वारा राखेका शब्दहरू।
शेखर दाइले व्यवसायिक भन्नुभयो, मलाई चाहिँ एउटा इच्छा के छ भन्दा यसलाई वैज्ञानिक र प्राज्ञिक पनि बनाउन मन छ। यहाँ त तपाईँ गुरुहरू, तपाईँ खेलाडीहरू त एक हिसाबले एउटा विज्ञानको पाटो पनि हो नि त। खेल खेल्दाखेरि थकाइ कस्तो हुन्छ, मांसपेशीहरूमा कस्तो असर गर्छ भन्ने कुराहरू भर्खरै हामीले काठमाडौँ विश्वविद्यालयसँग चाहिँ यसलाई जोगाउन म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भन्दा सबैजना जिम्मेवार, सतर्क र प्रतिबद्ध हुनुपर्छ। यो हाम्रो अलिकति ट्रेन्ड, अघि शेखर दाइले भन्नुभयो नि, मनोविज्ञान के भयो, यो मान्छेप्रति किन नकारात्मक कम्युनल कुराहरू किन आइरहेछ, कसैले प्रगति गरे किन उसको खुट्टा तान्नुपर्ने सोसाइटी त होइन न। हामीभित्र पनि म देख्छु एकजना अलिकति बढ्यो भनेदेखि त्यो पार्टबाट हामी बाहिर आयो भने चाहिँ खेल जगत बच्छ। र यो नै सन्देश चाहिँ हामीले समाजमा प्रभाव पनि गर्नुपर्नेछ। एउटा अब म यो साधारण सभालाई म एउटा निर्देशन पनि के दिन्छु भन्दा अब कसरी सस्टेनेबल बनाउने भन्ने डिस्कसन पनि सुरु गर्नु पर्यो। अब हामीले कसरी सस्टेनेबल बन्ने, राज्यले सुरु गर्नलाई के मद्दत गर्न सक्छ भन्ने पार्टबाट पनि अब हामीले डिस्कसन्सहरू सुरु गर्नु पर्यो, होइन, सस्टेनेबल बनाउनको लागि। सिद्धार्थ पाण्डे हामी सबैको लागि एउटा साझा सम्पत्ति पनि भएको छ। कोरियामा उहाँ जहाँ पुग्नु भएको छ त्यहाँ मेरो विचारमा सायदै कोही नेपाली पुग्नु भएको छ। तर अमेजिङ कुरा के भन्दा उहाँ पनि टेक्वान्डोकै विद्यार्थी भएर त्यहाँ पुग्नु भएको छ। कति ठोङ्गा सोता हो, तर त्यसलाई अब हामीले क्यापिटलाइज कसरी गर्ने भन्ने हाम्रो चुनौती पनि हो र अवसर पनि हो। म तपाईँहरूलाई के सोध्न चाहन्छु भन्दा युवा तथा खेलकुद मन्त्रालय तपाईँहरूसँग उभिया छ, तपाईँहरू युवा तथा खेलकुद मन्त्रालयसँग उभिया छ कि छैन?
मन्त्रीज्यूबाट।
जिम्मेवार एकदम मजाले अगाडि बढाउनु पर्नेछ। अघि प्रभात दाइले भन्नुभयो मैले समय दिए बारेमा, म पनि इन्द्रचोक पर्छ, मलाई यो प्रतिफल चाहिन्छ। यो आर्थिक वर्षको मौद्रिक नीतिमा पनि खेलको लागि केही कुराहरू आउँछ भन्ने जानकारी पाएका छौँ। खेलकुद सम्बन्धी नेपालको इतिहासमै पहिलोचोटि, सायद पहिलोचोटि चाहिँ एउटा परिच्छेदै मौद्रिक नीति चाहिँ खेलकुदसँग सम्बन्धित आउँदैछ। यसको लागि तपाईँहरूलाई बधाई छ। अब यो सबै सत्प्रयासहरू यसरी गरेका छौँ। तपाईँ हाम्रो सत्प्रयास र समयले के देखाउँछ? अब खेल जगतले फर्को मार्छ कि उत्तानो पर्छ, यो हामीमा भर पर्छ। तपाईँहरू सबैलाई यो 8औं वार्षिक साधारण सभाको शुभकामना। नेपालको जय होस्।
ठिक छ।